नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईलाई यस भिडियोमा। म एनबी सलामी नेपाल सरकारको शाखा अधिकृत पदमा कार्यरत छु। आज म लोकसेवा तयारी क्लास लिने कि नलिने त्यो विषयमा चर्चा गर्दैछु। म लिनुस् भन्दिनँ, नलिनुस् पनि भन्दिनँ, मात्रै यसको वास्तविकता के हो र अहिले हामीसँग के कस्ता रियालिटीहरू छन् त्यही कुरा गर्दैछु तपाईँलाई। लिने नलिने त्यो तपाईँको इच्छा हो। विशेष गरी लोकसेवा तयारी क्लास अहिले व्यापारको विषय बनेको छ, एकदमै राम्रो व्यापार गर्ने विषय बनेको छ। किनकि लोकसेवामा धेरैको रुचि बढ्दैछ हैन, यसको क्रेज बढ्दैछ भनौँ न। त्यसै गरेर बेरोजगारी त बढेकै छ, आफ्नो ठाउँमा छँदैछ, त्यो तपाईँलाई पनि थाहा छ। अनि त्यस्तै गरेर लोकसेवाप्रति आकर्षित व्यक्तिहरू पनि एकदमै बढी छन्। त्यसले गर्दा लोकसेवा क्लासको धन्दा भनौँ न, यो व्यापार राम्रोसँग फस्टाएको छ। अब तपाईँले लिने कि नलिने त्यो तपाईँको इच्छा, म के कुरा गर्दैछु है त। लोकसेवा हेर्छु म धेरै इन्स्टिट्युटहरूमा, त्यहाँ कुनै पनि इन्स्टिट्युटले तपाईँको इन्ट्रान्स लिएर यतिदेखि यति मार्क्स ल्याउनेहरू यो ग्रुपमा एबिसिडी कसरी त्यो विभाजन गरेको म देख्दिनँ। उनीहरूसँग जतिको क्लासरुमको क्यापासिटी छ, जतिको उनीहरूसँग अनलाइन पार्टिसिपेन्टहरूको क्यापासिटी छ, त्यही अनुसार उनीहरूले पढाउने हुन्। तपाईँ हामी पनि त्यस्तै पढ्ने हो, होमिने हो। त्यसो भए के ल मानौ 40 जनाको कोटा निर्धारण गर्यो कुनै इन्स्टिट्युटले, 40 जना लोकसेवा पढ्ने विद्यार्थी भनौँ न, उनीहरूलाई लियो, पढाउन सुरु गर्यो। एकजना टिचरले पढाउने, एकजना प्रशिक्षकले पढाउने हो एउटा विषय भनौँ न। हामी त प्रतिस्पर्धी परीक्षाको तयारी गर्न गएको हो, प्रतिस्पर्धी जहाँ कि आफू बाहेक अन्य सबै व्यक्तिहरू, सबै प्रतिस्पर्धीहरू उसका के हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, अन्य सब विद्यार्थीहरू भनौँ न त्यहाँको इन्स्टिट्युटको। त्यसो भए त्यो 40 जनामा कसको क्षमता कति छ भन्ने कुरो पढाउने व्यक्तिलाई पनि थाहा हुँदैन। उसले जे पढाउँछ उसले आफ्नो तयारी आएर त्यो जे तयारी गरेको छ, जुन टपिक्स पढेको छ त्यही टपिक्स पढाउने हो, जुन जस्तो तयारी गरेको छ त्यही पढाउने हो, जुन स्पिडमा उसले पढाउन सक्छ त्यही पढाउने हो। तपाईँ त्यो क्याच गर्न सक्नुहुन्छ। कसैलाई उसको स्पिडभन्दा बढी स्पिड चाहिएको हुनसक्छ। उसले जति पढाउँछ दुई ढाई घन्टाको पिरियडमा, एक डेढ घन्टाको पिरियडमा, त्योभन्दा बढी उसले क्याच गर्न सक्छ। कुनै विद्यार्थीले त्यो टिचरले, त्यो प्रशिक्षकले पढाएको भन्दा नि लो स्पिडमा क्याच गर्ने क्षमता हुन्छ। यहाँ फिक्स मार्क्स ल्याएर पास हुने त होइन, जस्तो क्याम्पस कलेज जस्तो 35-40 मार्क्स ल्याएपछि पास त होइन। यहाँ त टपलाई पनि टप्ने हो, टपरलाई पनि टप गर्ने हो। त्यसो भए इन्स्टिट्युटले पढाउने तरिका ठिक छ त? सबैलाई एउटै खाल्डोमा राखेर अलिक बढी जान्ने विद्यार्थीलाई पनि त्यही क्लासमा, कम जान्ने विद्यार्थीलाई पनि त्यही क्लासमा, एउटै क्लासमा एउटै तरिकाले, एउटै मेथड, एउटै प्रशिक्षकले पढाएर भयो त? भएन। किनकि उनीहरूको क्यापासिटी अनुसारको क्लास हुँदैन है। कोही बेसरी जान्ने हुन्छ, कोही 2-3 वर्ष तयारी गरिरहेको हुन्छ, कसैलाई धेरै कुरा थाहा भयो, कोही वैकल्पिक परेर बसेको हुन्छ, कोहीलाई प्रिटेस्ट पास गरेर रिटर्न फुत्किएर बसेको हुन्छ, कोही जिरोबाट सुरु गर्दै हुन्छ। सबैलाई एउटै क्याटेगोरीमा राखेर क्लास लिने परिपाटी जुन छ, यसले गर्दा के भइदिन्छ त? एउटा अनुभवी हुन्छ। अब शिक्षक अथवा प्रशिक्षक कसको पछि लाग्छ भन्ने हो। जो भर्खर सुरु गरेको छ उसको पछि लाग्यो भने जो पोहोर साल वैकल्पिक परेको थियो अथवा जसले एकदमै बढी तयारी गरिसकेको छ उसलाई घाटा पर्छ। होइन, पोहोर वैकल्पिक परेका अथवा बेसरी तयारी गरिसकेकोसँग उसकै पछि उसकै अनुसार उसकै स्पिडमा लाग्ने हो भने फ्रेसलाई घाटा हुन्छ। यो कुरा इन्स्टिट्युटले बुझ्दैन, किनकि उसको काम पढाउने हो, उसको काम त्यो बिजनेस हो, यो खास होइन, शिक्षाको व्यापार हो। भन्छन् नि, जस्तो कतै हिरा खानी छ भने आफू दौडेर हिरा खन्न जाने होइन के, हिरा खानीमा जाने होइन, त्यसको चोकमा बसेर हिरा खन्न पऱ्यो भने उपकरण बेच्ने हो। हिरा पाइयोस् नपाइयोस् उपकरण त बिक्री भएको छ नि, खन्ने कुटो कोदालो भनौँ के हुन्छ त्यो बिक्री त भएको छ नि। इन्स्टिच्युटहरू, लोकसेवा पढाउने संस्थाहरूले काम त्यही गरेको हो।
त्यहाँ हिरा पाइयोस् नपाइयोस्, सायद त्यो सकियोस् मतलब छैन, उनीहरूले त्यहाँ हिरा पाइन्छ भनेर बेचिरहेको हुन्छ। त्यो चिज त्यहाँ गएर उपयोगी होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। हो, यस्तै चिज हो। भनेपछि लोकसेवा तयारी गर्दा कुनै इन्स्टिट्युटमा जानु पर्यो भने तपाईँको लेभलका अन्य प्रतिस्पर्धीहरू त्यहाँ छन् कि छैनन्? तपाईँ जुन क्लासमा बस्नु भएको छ, तपाईँ जुन सिफ्टमा हुनुहुन्छ, मानव बिहान 6 बजेदेखि 7 बजेको एउटा क्लास, 7-8 अर्को क्लास, यस्तो, त्यसमा तपाईँको प्रतिस्पर्धी तपाईँसँग स्पिड मिल्ने, तपाईँसँग लेभल मिल्ने छ कि छैन? छैन भने तपाईँ फरक स्पिड भएको, फरक क्षमता भएको, तयारीको अवस्थै फरक, कुन फेजमा छ त्यो फरक फरक भएको व्यक्तिलाई एउटा टिचरले, एउटा प्रोफेसर कसरी पढाउन सक्छ? त्यो असम्भव कुरा हो, असम्भव कुरा हो। त्यसो भए के गर्छन् त इन्स्टिट्युटहरूले? तपाईँलाई एभरेज बनाइदिन्छन्। जुन स्पिडमा तपाईँ भाग्नु भएको छ त्यसलाई पनि खिचिदिन्छन्, जुन तल लो स्पिडमा छ तपाईँ स्टार्ट गर्दैछ त्यसलाई पनि के गरिदिन्छन् त, आउन सक्नेहरू एभरेज लिएर आउँछन्, होइन भने छोडिन्छन्। यसको मतलब तपाईँले आफ्नो पोटेन्सियल जति छ त्यो अनुसार सिक्न सक्नुहुन्न। मैले इन्स्टिट्युटहरूको विरोध गरेको त होइन, उनीहरूले तपाईँ क्लासै नचलाउनुहोस्, तपाईँ क्लासै नपढ्नुहोस् भनेको त होइन, तर यदि तपाईँले एक हप्तामा तपाईँसँग 8-10 वटा च्याप्टर कभर गर्ने क्षमता छ भने इन्स्टिट्युटमा गएर एक हप्तामा 3टा च्याप्टर किन पढ्नुहुन्छ भन्ने हो। अर्को, यदि तपाईँसँग एक हप्ता लगाएर एउटा मात्रै च्याप्टर सक्ने क्षमता छ राम्रोसँग बुझाउँदाखेरि, बुझ्दाखेरि भने इन्स्टिट्युट गएर 3वटा च्याप्टर पढेर तपाईँले त्यो बुझ्नुहुन्छ? खालि त्यो क्रियाक्रम गरे जस्तो। औपचारिक रूपमा मैले कोर्स भ्याएँ, औपचारिक रूपमा मैले सिलेबस सक्यो औपचारिक रूपमा, तर यहाँ औपचारिकताले पुग्दैन, यहाँ त मार्क्स ल्याउने हो, यहाँ त कम्पिटिसन गर्ने हो। त्यो भएर इन्स्टिट्युटमा गएर यदि कुनै इन्स्टिट्युटले तपाईँको क्याटागोराइज गर्छ सुरुमा इन्ट्रान्स लिएर, ल जिके यो लेभल पुगेका, जिकेमा यो इक्जाममा यति मार्क्स ल्याउनेहरू यो ठाउँमा बस्ने, यो क्लास, यति मार्क्स ल्याउनेहरू यो क्लास, फ्रेसहरू यो क्लास, फ्रेसमा पनि यो क्लास भनेर क्याटागोराइज 3-4वटा 5-6वटामा क्याटागोराइज गरेर पढाउँछ भने त्यो बेस्ट हुन्छ। होइन पहिले पेमेन्ट गर्नुहोस् भनेर सिधा मोबाइल नम्बर राखिदिने, कन्ट्याक्ट यसो गर्नुहोस् भन्ने, सबैलाई एउटै क्याटेगोरीमा राखेर पढाउने हो भने त्यो चाहिँ सम्भव म देख्दिनँ। अब भन्नु होला अनि त्यसो भए त इन्स्टिट्युट पढेकाहरू, तयारी कक्षा लिएकाहरू किन धेरै पास हुन्छ भन्नु होला नि। त्यो के तयारी गरेकाहरू, तयारी क्लास लिएकाहरू सबै पास भएका हुन्? होइन नि। अनि के तयारी क्लास नलिएकाहरू सबै फेल भएका हुन्? होइन नि। हो चाहिँ के त पासको भए त, जसले पासको भए भने मैले क्लासको अहिलेसम्म के कुरा गरेँ, क्लासले तपाईँलाई एभरेज बनाइदिन्छ। यदि क्लासको पछि लाग्नुभयो भने, क्लास लिनुभएको छ भने, लिने तयारीमा हुनुहुन्छ भने तपाईँले एउटा सुझाव के छ त भने यसो गर्नुहोस्, क्लासमा गएर तपाईँले मात्रै के चिज गर्ने हो त भने आफ्नो लेभल चेक गर्ने हो, अरूको लेभल चेक गर्ने हो, कम्पेरिजन गर्ने हो। तपाईँ कुनै इन्स्टिट्युटमा 50 विद्यार्थी छन्, 40 विद्यार्थी छन् भने त्योमा तपाईँको लेभल कुन छ? त्यहाँ हुने मक टेस्टहरूमा यदि मक टेस्ट हुन्छ भने साप्ताहिक रूपमा मक टेस्ट लिन्छ, त्यति बेला तपाईँको स्थान कुन छ? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, कति स्थानमा तपाईँ आउनुहुन्छ? यदि तपाईँ दोस्रो हुनुहुन्छ भने सम्झिनुहोस्, पहिलो हुने तपाईँको इन्स्टिट्युटमा एकजना, अर्कोमा एकजना गरेर जति लोकसेवाले कोटा खोल्छ त्यतिजना पुगिहाल्छन्, भनेको दर्जनौँको सङ्ख्यामा तपाईँभन्दा अगाडि छन्। त्यो चिज चेक गर्न मात्रै इन्स्टिट्युटमा गए जाने हो भने ठिक हुन्छ, नत्र भने इन्स्टिट्युट आज यो क्लास छ, भोलि यो क्लास, पर्सि यो क्लास, इन्स्टिट्युटले तपाईँको कोर्स भ्याइदिन्छ, कोर्स भ्याइयो भनिदिन्छ। तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ। त्यही भएर क्लास नलिनुहोस् भनेको होइन, क्लास लिनुहोस् पनि भन्ने होइन। के हो त, तपाईँको लोकसेवाको स्पिडसँग तपाईँको स्पिड मिल्यो कि मिलेन, त्यो पनि अन्य प्रतिस्पर्धीभन्दा तपाईँ अगाडि जानुभयो कि भएन, त्यो कुरा ज्ञात गर्ने हो, त्यो कुरा रियलाइज गर्ने हो भने मात्रै तपाईँ सफल हुनुहुन्छ। होइन भने क्लास लिनु नलिनु केही फरक पर्दैन। मलाई एकजना दिदीले भन्नुहुन्थ्यो, म दिदी किन कसलाई भन्छु भने विशेष गरी जो क्लासमा मसँग एकदमै नजिक हुने, सारा चिज सेयर गर्ने हुन्छ, उहाँहरूलाई म दिदी भन्ने गर्छु कि। त्यस कारण आफ्नो आफ्नो फाइदा छन्। फाइदा कस्तो भने नास्ता खानु पऱ्यो भने पैसा तिर्नु पर्दैन, भाइ हो त आफू त, त्यसो त्यही त नभनौँ होइन। म दिदी भनौँ, एकजना दिदी भन्नुहुन्छ अनि हामीलाई चाहिएको चिज पढाए पो अनि राम्रो हुन्छ भन्नुहुन्थ्यो क्या। मैले पनि क्लास लिएको नि त, क्लास लिएको भएर मैले यति कुरा थाहा पाएको, न त थाहा हुन्थेन। के त हामीलाई चाहिएको चिज पढाएको भए अनि सरले त्यही कण्ठ गरेर आउनु भएको छ, त्यही पढाउनुहुन्छ, सरलाई त्यही टपिक्स पढाएको छ, त्यही पढ्नु, ल आज तपाईँको यही टपिक्स हो भन्ने इन्स्टिट्युट भनिदिन्छ, उसले सरले तयारी गरेर आउने हो, त्यही पढाउनु त भन्ने, तपाईँलाई चाहिएको के भन्ने कसलाई थाहा पाउँछ र? सिलेबस भ्याइने चिज पनि होइन, यति पढाएपछि भ्याइने उति पढाएर भ्याइने चिज त होइन। इम्पावर गर्नुपर्ने हो है। नेपालमा इन्स्टिट्युट त्यस्तो मैले देखेको छैन, यदि देख्नु भएको छ भने कमेन्ट गर्नु होला कि जसले तपाईँलाई इन्ट्रान्स लिएर तपाईँको क्याटागोराई गरेर होइन, यो लेभलमा पढेकाहरू यो ग्रुपमा बस्ने, अलिक कमहरू यो ग्रुपमा पढ्ने मात्रै के भनिदिएको हुन्छ। सुरुमा ओरिएन्टेसन दिन्छ फ्री भनेर, अनि भटाभट एडमिसन लिने हो, एडमिसन भनेको फी तिर्ने हो, क्लास जोइन गर्ने हो। तपाईँलाई इन्ट्रेस्ट के छ, तपाईँको स्पिड कति हो, त्योसँग सरोकार राख्दैन इन्स्टिट्युटले, मात्रै आफ्नो तरिकाले पढाउने हो। त्यही भएर इन्स्टिट्युट जानुभन्दा अगाडि यदि गइसक्नु भएको छ, जानै मन छ भने जानुहोस्, यदि गइसक्नु भएको छ भने ठिकै छ। अब के गर्नु होला, यदि त्यहाँ गइसक्नु भएको छ, जाँदै हुनुहुन्छ भने तपाईँको लेभल के हो त्यो चेक गर्नु होला। अन्यसँग कम्पेयर, हरेक दिन कम्पेयर गर्ने। इन्स्टिट्युट कति होला नेपालमा, तपाईँको इन्स्टिट्युटमा तपाईँको पोजिसन के, अन्यमा कति होला। मैले एउटा अगाडिको भिडियोमा पनि भनेको थिएँ, मैले 3 ठाउँमा एक्जाम दिन्थेँ। एउटा आफू तयारी गरिरहेको ठाउँमा, दुईवटा अर्को ठाउँमा पैसा तिरेपछि इक्जाम दिन पाइन्थ्यो, शनिबार र बुधबार। त्यहाँ के भयो, मैले त्यो इन्स्टिट्युटमा पनि आफू पढ्ने मात्रै नभएर अर्को इन्स्टिट्युटमा पनि आफ्नो पोजिसन के छ त्यो कुरा क्लियर गर्ने अवसर पाएँ। 200 रुपियाँ तिरेपछि एउटामा 100 रुपियाँ तिरेपछि दिन पाइन्थ्यो परीक्षा। 200 रुपियाँ भनेको त नेममा हो, त्यो चाहिँ म 200 रुपियाँ तिर्ने, त्यसपछि टिकट लिएर इक्जाम दिनु पर्थ्यो। म त्यो हाइएस्ट पोजिसन भनेको म 11औँ स्थानमा आएको थियो। 11औँ भनेको मभन्दा अगाडि 10 जना छन् भनेको होइन है, फेरि पहिलो ऱ्याङ्कमै 4-5 जना भइदिने, दोस्रो ऱ्याङ्कमा 8-10 जना, तेस्रो ऱ्याङ्कमा गएर सबभन्दा राम्रो आजसम्मको त्यति बेलासम्मको पोजिसन, अन्यमा ठिकै आउँथ्यो। ल यसले के गरायो त भने मानव त्यो इन्स्टिट्युट नगएर म आफ्नो जो पढिरहेको छु त्यो इन्स्टिट्युटमा मात्रै इक्जाम दिएको भए म त जहिले टप 3मा पर्ने। त्यसो भएपछि के हुन्छ त, ठिकै छ मैले एकदम राम्रो गरेको छु भन्ने मात्रै हुन्थ्यो कि। तर त्यहाँ गइसकेपछि थाहा भयो सबभन्दा राम्रो 11औँ नम्बर, मभन्दा अगाडि 100-150 जना। भनेको तपाईँ जुन ठाउँमा पढिरहनु भएको छ त्यो इन्स्टिट्युटमा तपाईँको पोजिसन के हो, त्यस्ता इन्स्टिट्युट कति होलान् र लोकसेवाले खोल्ने कोटा कति हो, त्यसो हिसाब गर्नुहोस् त। त्यो भएर तपाईँले इन्स्टिट्युट गएर पढेर पढाएको कुरा सुनेर हुँदैन, त्यतिले मात्रै पुग्दैन। त्यहाँ गएर तपाईँको लेभल इन्क्रिज भएको छ कि छैन त्यो चेक गर्ने, अन्यसँग आफ्नो तुलना गर्ने र अगाडि बढ्ने हो। त्यसो गर्नुभयो भने इन्स्टिट्युटको त्यति हो फाइदा भनेको त्यही हो। अब नयाँ नयाँ चिज आएको छ भने तपाईँसँग यदि डिभाइस छ, मोबाइल छ, तपाईँसँग इन्टरनेट छ भने थाहा पाइहाल्नुहुन्छ। त्यहाँ गएपछि के हुन्छ, अलिकति साथीहरूको लेभल थाहा हुन्छ कि लेभल थाहा पाउनु भयो र आफूलाई इन्क्रिज गर्नुभयो भने ठिकै छ, होइन भने पढेर इन्स्टिट्युटमा गएर पढेर मात्रै केही हुँदैन। मैले भन्न खोजेको यति हो। अब इन्स्टिट्युट नगएर पनि पास गर्न सकिन्छ, धेरैजनाहरू इन्स्टिट्युट नगएरै पास गरेको हुन्छ होइन। इन्स्टिट्युटमा पढेकोले मात्रै पास गरेको छ भन्ने चाहिँ होइन। त्यहाँ गएर मात्रै के गर्ने हो त, त्यो मैले जे भने त्यही गर्ने हो। त्यसको लागि त्यहाँ जानै नपर्न नि सक्छ होइन। जस्तो विदेश गएर जति काम गरिन्छ नि त्यति काम नेपालमा गरेर सुन फल्छ भन्छ नि त। त्यस्तै त्यहाँ जति लगानी गर्नुभएको छ, अब मैले त्यति बेला 17,000 तिरेको थिएँ होइन क्लासमा, मैले क्लास लिएको हो 3-4 महिना, त्यहाँबाट सिकेको कुरा मैले यही हो भनेको त्यति खर्च गरेर मजाले आफैसँग एउटा ल्यापटप खरिद गर्नुभयो अथवा डेस्कटप लिनुभयो अथवा राम्रै मोबाइल र इन्टरनेट चलाउने सक्नुभयो भने काम बन्छ। हरेक दिन अपडेट भइरहनु पर्यो, आफ्ना के अरे हिजोको भन्दा आज, आजको भन्दा भोलि आफूलाई अपग्रेड गरिरहनु पर्यो, अपडेट गरिरहनु पर्यो, अपग्रेड गरिरहनु पर्यो। त्यति गर्ने हो भने र सम्झिनु पर्यो के त भने होइन, म जस्ता त हजारौँ विद्यार्थी छन्, उनीहरूलाई मैले हरेक दिन कम्तीमा पनि 10-12 जना एक डेढ जनालाई पछाडि पारेर अगाडि बढ्नुपर्छ भन्ने मानसिकता बोकेर हिँड्नु पर्यो। त्यसको लागि सबभन्दा तपाईँसँग इमोसनल एट्याचमेन्ट भन्ने चिज हुनुपर्छ, रिजिड टार्गेट हुनुपर्छ, ठोस लक्ष्य हुनुपर्छ र त्योसँग इमोसनली एट्याच भएको हुनुपर्छ तपाईँ जुन पदको तयारी गर्नुभएको छ त्यो विषयमा। होइन भने तपाईँलाई अल्छी लाग्छ, जाँगर चल्दैन होइन, कुरा एउटै हो नि, पढ्दा पढ्दैन दिमाग एकातिर जान्छ, त्यस्तो भयो भने गाह्रो हुन्छ। फिक्स गर्नुहोस्, म यो चिज पढ्दैछु र यसको लागि मैले जुनसुकै मूल्य पनि चुकाउन तयार छु, मैले सब चिज त्याग्न तयार छु, मैले विभिन्न चाडपर्व छोडिदिन सक्छु होइन, त्यस्तै पार्टीहरू छोडिदिन सक्छु होइन, साथीहरूको जमघटबाट टाढा बस्न सक्छु भनेर मात्रै मेरो टार्गेट यही हो भनेर लाग्नुभयो भने तपाईँले क्लास नलिए पनि हुन्छ, क्लास लिनै पर्छ भन्ने छैन। मात्रै के हो त, तपाईँसँग will power एकदमै बढी हुनुपर्छ है त। यति भन्छु। यदि मेरा कुराले कसैलाई चित्त दुख्यो भने माफ गर्नुहोला, तर मैले मेरो अनुभव सुनाएको हो र धेरै कुरा म्याच पनि खाने मैले विश्वास लिएको छु। हवस् त, स्वास्थ्यको ख्याल गर्नुहोला, तयारीलाई मजबुत बनाउनुहोस्, आफ्नो हरेक दिन हरेक सेकेन्ड आफ्नो अपग्रेड गरिरहनुहोस्, तपाईँको लक्ष्य सजिलै सहजै भेटिनेछ। हवस्, नमस्ते।